साथीहरू, पूजालाई आफ्नो घरबाट निकाल्नको लागि पूजाको सासूले यति ठुलो खेल खेलेकी थिइन् कि जुन कुरा कसैले पनि कल्पना समेत गर्न सकेको थिएन। पूजाको सासू र पूजाको ससुरा भने जानी जानी पूजाकै सासूको कारणले गर्दाखेरि 4 दिनको लागि काठमाडौँ गएका थिए र त्यही समयमा पूजाको सासूले समीरको मितलाई भने जानी जानी पूजा भए ठाउँमा पठाएर पूजालाई बलात्कार गर्नु भनेर पठाएका थिए। त्यसै कारणले गर्दाखेरि समीरको मित अर्थात् विशालले पूजालाई लगातार 4 दिनसम्म बलात्कार गरेको थियो। यो सबै योजना भने पूजाकै सासूको हो र पूजाले आफूलाई बलात्कार भएको कुरा रामसँग पनि बताउन नसके पछाडि उनले दसैँकै टिकाको दिन विष सेवन गरेर भने आफ्नो प्राण भने त्यागेकी थिइन् र त्यो त्याग्नुभन्दा अगाडि उनले एउटा चिठी पनि लेखेकी थिइन्, जुन चिठीमा आफूमाथि बलात्कार भएको र यसमा सबै खेल भने सासूको हो भन्ने कुरा पूजाले खुलाएकी थिइन्। र यति बेला रामले त्यही कुरा पत्ता लगाउनको लागि तिहारको मुखमा आएर भने उनी त्यही रहस्य पत्ता लगाउनको लागि लागि परेका छन्। साथीहरू, अब आउने एपिसोडमा रामले विशाल त्यस्तै मालतीको भाउजू र मालतीलाई जेल पठाएको हेर्न चाहनेहरू तपाईँहरूमध्ये को को हुनुहुन्छ? यदि तपाईँहरू पनि अब आउने एपिसोडमा रामले अपराधीहरूलाई पत्ता लगाएर तिनीहरूलाई जेल पठाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहुनेछ। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, अब आउने एपिसोडमा भने रामले पूजाले लेखेको चिठी पनि सार्वजनिक गर्नेवाला छन् र पूजाले लेखेको चिठी सार्वजनिक गर्ने बित्तिकै गाउँलेहरू जति सबैको मुखमा भने बुचो लाग्नेवाला छ, त्यस्तै पूजाको बाउ र पूजाको आमाको मुखमा पनि बुझो भने लाग्नेवाला छ। किनकि पूजाको आमाले पटक पटक रामलाई जेल हाल्छु भनेर जेल हाल्न खोजे पनि यति बेला जेलै नहालिकन उनी आफ्नै घरतिर भने फर्किएकी छिन्। तर मलाई जहाँसम्म लाग्छ अब आउने एपिसोडमा भने पूजाको आमा पनि फेरि फर्केर रामलाई जेल हाल्नको लागि फेरि त्यही रामको घरमा भने आउनेवाला छिन् र त्यति बेला रामले सबै प्रमाणहरू भने जम्मा गरिसके पछाडि त्यस पछाडि राममाथि उनले भने पक्कै पनि विश्वास भने गर्नेवाला छिन् र रामसँग रामको काका र काकीले पनि पक्कै पनि माफी भने माग्नेवाला छिन्। साथीहरू, अब आउने एपिसोडमा रामले अपराधीहरू पत्ता लगाएर तिनीहरूलाई जेल पठाउनुपर्छ र पूजालाई न्याय दिनुपर्छ, त्यस्तै रामको काका काकीले रामसँग माफी माग्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।